शैक्षिक परामर्शको लागि राम्रो नै छ, किन भन्दाखेरि नेपाली विद्यार्थीहरूको बाहिर जाने क्रम चलि नै रहेको छ। नेपाली विद्यार्थीहरू +2 पछि के गर्ने भन्दा बाहिर जाने नै भनेको भएर शैक्षिक परामर्श संस्थाहरूको स्थिति राम्रो नै छ। तर अहिले रिसेन्ट चेन्जहरू भइरहेको छ। विभिन्न देशको गभर्मेन्टहरूले नेपाललाई अलिकति कम्प्लायन्समा अलिकति स्ट्रङ बनाएको भएर केही च्यालेन्जहरू पनि आएको छ। क्यानाडा, अस्ट्रेलिया, युएसएले चाहिँ अलिकति नेपाललाई स्क्रुटिनाइज गर्नुपर्छ कि भन्ने कुराहरू भएर आइरहेको छ। तर ठिक छ, त्यति नराम्रो छैन। नियमन गर्नुपर्छ, त्यसमा चाहिँ दुई मतै छैन। किन भन्दाखेरि हामी शैक्षिक परामर्शदाता संस्था हो नि त। यदि हामीले यसको आवरणमा अरू बिजनेस गरिरहेका छौँ भने त हामीले नियमन गर्नै पर्यो। यसमा त सरकारलाई 100% सहयोग नै हुन्छ। I think शैक्षिक परामर्शदाताले सहयोग नै गर्नुहुन्छ। तर त्यो भन्दै गर्दा देशको विकासमा साना व्यवसायीहरूको ठुलो योगदान हुन्छ। त्यो नियमन गर्नुको साथसाथै एउटा पोलिसी पनि बनाइदिए एकदमै राम्रो हुन्थ्यो। त्यो पोलिसीले चाहिँ साना व्यवसायीहरूले चाहिँ कसरी चलाउने होइन, कसरी गर्ने, उनीहरूको माध्यम के हुन्छ र अलिकति यो क्लियर भइरहेको छैन। र जुन रूपमा अहिले भाष्य परिवर्तन भइरहेछ, गभर्मेन्टले जुन गरेको कुराहरू गलत हो भन्ने कुरा, त्यसमा चाहिँ म सहमत छैन। किन भन्दाखेरि कुनै पनि सरकारले कुनै पनि क्षेत्रलाई नियमन गर्नु भनेको गलत होइन, तर त्यो नियमनको प्रक्रियामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र सरकारले I think त्यो प्रक्रिया बनाउँदै हुनुहुन्छ, किन हामी नियमावलीबाट चलेको अब ऐनमा जाँदैछौँ होइन त। र त्यो एउटा एउटा कागजमा लेखेको कुरा अब 100वटा दस्तावेजमा आउँदाखेरि डेफिनेटली त्यसमा केही न केही त आइहाल्छ। तर सरकारले गरेको कुरा नियमन गर्न खोज्नु त्यो गलत होइन। यो बारेमा चाहिँ कस्तो छ भने अब गभर्मेन्टले उहाँहरूलाई लानुको पछाडि के कामहरू छ होइन, कसैले निवेदन दिएकै भरमा उहाँहरूलाई लिएर जानुभएको छ कि या प्रोपर इन्भेस्टिगेसन गरेर कोही फाइन्डिङ भएर लानुभएको छ होइन, त्यसको बारेमा त हामीसँग केही पनि तथ्यहरू छैन। र त्यसरी भन्दा पनि यदि उहाँहरूलाई चाहिँ कुनै तथ्य बिना कुनै एकजनाले कुनै निवेदन दिएको भरमा गर्नुभएको छ भने यो सरासर गलत हो। तर उहाँहरूसँग सम्पूर्ण तथ्यहरू छ, गभर्मेन्टको इन्भेस्टिगेसनमा they found something loop hole छ भने चाहिँ I think त्यसमा त के गर्न सकिँदैन। तर यदि उहाँहरूसँग उनीहरूले व्यवसाय गर्दा गर्दै गभर्मेन्टकै कति कमजोरी पनि छ नि त, कतिपय व्यवसायहरूले व्यवसाय गरिरहनु भएको छ र त्यसको नियमन कताबाट गर्ने त, शिक्षा मन्त्रालयले गर्ने कि सामाजिकले गर्ने हो कि ओडाले गर्ने हो कि, कुनै क्लियरिटी नै छैन नि त। उहाँहरूले सबै डकुमेन्ट पुऱ्याउनु भएको छ, शिक्षा मन्त्रालयमा या सामाजिकमा निवेदन दिनुभएको छ, लाइसेन्सै आएको छैन होइन। र त्यो नआएको परिपाटीले आजको 20औँ वर्षसम्म काम गर्नुभयो र आज फ्याक्ट लाएर आउँदाखेरि उहाँहरूलाई त्यो असर पनि परेको हुनसक्छ। कतिपय व्यवसायीहरूले आफ्नो रिन्यूको प्रोसेस गर्दा गर्दै पनि त्यसमा केही उतार चढावले पनि रोकिया हुनसक्छ। यस्तो गरिरहनु भएको व्यवसायीलाई धरपकड भएको छ भने चाहिँ यो राम्रो होइन, किनभने व्यवसायलाई मोनिटर गर्नु एकदम आवश्यक छ। तर मोनिटर गर्नुभन्दा पहिला चाहिँ ती व्यवसायीले गलत कार्य गरेको रहेछ भने चाहिँ 100% सही गर्नुभएको गभर्मेन्टले। तर केही केही प्रशासनिक त्रुटि छ भने चाहिँ धरपकड गर्नुभन्दा पनि उहाँहरूलाई एउटा स्पष्टीकरण दिएर 15 दिन 20 दिनभित्रमा तपाईँहरूले यो यो कुराहरू पुगेको छैन पुर्याइदिनुहोस् या हामीले के गर्न सक्छौँ भनेर पत्राचार गरिदिनु भएको भए पनि सायद व्यवसायीहरू अलिकति यति धेरै त्रसित हुनुहुन्न थियो होला। तर त्यो भन्दा गर्दा मैले यो चाहिँ भन्न खोजेको होइन कि गलत काम गर्नेहरूलाई चाहिँ तपाईँ गरिराख्नुहोस् भन्न खोजेको होइन। तपाईँहरूले व्यवसाय नेपालको सरकारको कानुनअनुसार चलाइरहनु भएको छ, कम्प्लायन्सहरू सबै मिट गरिरहनु भएको छ भने चाहिँ I think त्यो व्यक्तिहरूलाई चाहिँ धरपकड गर्नु चाहिँ राम्रो होइन। तर यदि गलत गर्नेहरूलाई त गर्नु अब प्रथम त सरकारले के पोलिसी ल्याउँदैछ भन्ने त्यो कुरा नै मलाई थाहा छैन। अब हामीले जुन न्युजमा देखिरहेछौँ त्यो सही हो कि होइन थाहा छैन नि त, सरकारको आधिकारिक धारणा त आएको छैन होइन। अब एउटा कुरा चाहिँ के मान्नुपर्छ भने हामीलाई लाइसेन्स दिएको शैक्षिक परामर्श गर्न र यदि हामीले भाषाको अनुमति ल्याएछौँ भने भाषा गर्नलाई, तर के नेपालका सबै कन्सल्टेन्सीहरूले शैक्षिक परामर्श र भाषा मात्र गरिरहनु भएको छ त? हामी आफ्नो छातीमा राखेर मोमो बनाउँ। जो जसले गर्नुभएको छ नमस्कार, धेरै धेरै धन्यवाद, तपाईँहरूले यो देशको कानुनलाई मानिदिनु भयो। तर जसले गरिरहनु भएको छैन तपाईँले त गलत पनि गरिरहनु भएको छ नि त। कन्सल्टेन्सी भनेको हामीले विद्यार्थी र उनका अभिभावकलाई परामर्श दिने, विदेश जानुहुन्छ भने त्यहाँ पढाइ हुने अवस्थाको बारेमा, त्यहाँ बसोबासको बारेमा, त्यहाँको रहनसहन र पढिसकेपछि के चिज आउने भनेर हो नि त। तर आवरणमा त धेरै कुराहरू, जस्तो म बेलायतमा बस्ने भएर बेलायतमा वर्क पर्मिटमा पठाउने, स्किल म्यान पावर भनेर पठाएको छ, मान्छेलाई काम दिएको छैन, त्यहाँ काम पाएको छैन, फ्यामिलीको बिचल्ली छ, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? आवरण त शैक्षिक परामर्शदाता संस्था नै भयो नि त।
तर यसलाई चाहिँ नियमन गर्नु पर्यो, त्यस्ता संस्थाहरूलाई भोलिपल्टै कागज लिएर बन्द गर्नु पर्यो र त्यस्ता सञ्चालकलाई 10 वर्षदेखि 20 वर्ष कन्सल्टेन्सी खोल्न नपाउने भनेर नियम बनाउन सक्नु पर्यो। बेलायतको कानुनले कुनै पनि संस्थाका सञ्चालकले ठगी गरेको पायो भने उसलाई 20 वर्ष ब्यान्ड लाउँछ, उसले कुनै पनि यस्ता व्यवसाय गर्न पाइँदैन र उसलाई कालो सूचीमा राख्छ। हाम्रो देशले पनि त्यस्तो प्रावधान ल्याउनु पर्यो, स्ट्रिक्ट पोलिसी बनाउनु पर्यो जसले गलत काम गर्छ, तर जसले राम्रो गर्छ उसलाई प्रोत्साहन पनि त दिनु पर्यो। राम्रो गर्ने पनि कन्सल्टेन्सीहरू छन् नि त। र हामीले यो मेकानिजम सरकारले बनाएको एकदमै राम्रो छ, तर कन्सल्टेसन उहाँहरूले कोसँग गर्नुभएको छ हामीलाई थाहा छैन, because मैले त अहिलेसम्म पोलिसी पनि देखेको छैन र कन्सल्टेसन पनि थाहा छैन। र विभिन्न शैक्षिक संस्थाका संस्थाहरू छन्, महासंस्थाहरू छन्, उहाँहरूले पनि आफ्नो संस्थाकाहरूलाई कन्सल्टेसन भएका छ कि छैन यसको बारेमा अलिकति विस्तृतमा भन्न पाए चाहिँ मैले एन्सर राम्रो दिन सक्थेँ। तर सरकारले के ल्याउँदैछ भन्ने कुरा नै थाहा नपाउँदाखेरि मैले एन्सर दिनु चाहिँ अलिकति गाह्रो भयो। तर जुन बजारमा आएको छ नि तपाईँले भन्नुभएको धरौटी र सरकारले चाहिँ एकदमै ठुलो एमाउन्टको धरौटी ल्याउने भन्ने कुरा सुनिरहेको छु। अब यदि त्यो हो भने त्यो चाहिँ कुनै पनि देशको साना बिजनेस नै हो, ब्याकबोन। हामी सानो बिजनेसलाई धराशायी नै बनाइदिँदैछौँ। धरौटी ल्याउने भन्दा नियमन ल्याउँ र सरकारले चाहिँ एउटा यस्तो पोलिसी बनाऊ, एउटा यस्तो प्याकेज बनाऊ, कन्सल्टेन्सीले पनि लगानी गर्न सकोस्, विदेशका युनिभर्सिटीहरूले पनि लगानी गर्न सकोस्, एउटा भेरिफिकेसन सिस्टम ल्याऊ, त्यसको चार्ज ल्याऊ, फाइनेन्सियल स्ट्रङ बनाउनलाई यो संस्थागत परिधिहरूलाई व्यवस्थित गर्नलाई हामीसँग धेरै माध्यमहरू छ, हामी गर्न सक्छौँ। I think better consultation पनि हुनुपर्छ कि यो भए पनि राम्रो हुन्छ होला। तर धरपकड र धरौटीले मात्र समस्या समाधान हुँदैन, किन भन्दाखेरि एउटा ढोका बन्द गयो भने फेरि अर्को ढोका खोलिरहेछ होइन। त्यही भएर चाहिँ कन्सल्टेन्सीले म्यान पावरको काम गरिरहेछ भने त्यो भोलिबाटै बन्द हुनु पर्यो र त्यो गर्नु आवश्यकता पनि छ। हामी पहिला पहिला सुन्थ्यौँ नेपालबाट इन्डियाको, सरी अलिकति नराम्रो सुन्नेला, इन्डियाबाट चाहिँ डकुमेन्ट फेक आउँछ र नेपाली विद्यार्थीहरू बाहिर पढ्न जान्छन्। अहिले म छक्क परेको छु, नेपालको टियुको डकुमेन्ट फेक आइरहेको छ। टियुको त चेक गर्न सकिन्छ हामीले, अहिले इमेल पठायो भने 24 आवरमा टियुले रेस्पोन्स दिन्छ यो फेक हो भनेर। टियु बाहेक अरू कुनै पनि युनिभर्सिटीले हामीलाई रेस्पोन्स दिने माध्यम छैन। हामीले विद्यार्थीहरूको डकुमेन्ट भेरिफिकेसन गर्ने हामीसँग सिस्टम छैन। हाम्रो तपाईँलाई कसरी थाहा छ कि त्यो विद्यार्थीको डकुमेन्ट जेन्युन हो? प्लस टूको डकुमेन्ट हामीले प्लस टूको कार्यालयमा पठाउँछौँ, रिप्लाई आउनलाई हामीलाई महिनौँ लाग्छ, कतिपय त रिप्लाई आउँदैन। यो भेरिफिकेसन नगरिकन हामीले कस्ता विद्यार्थी पठाइरहेको छौँ, के विद्यार्थी पठाइरहेको छौँ, हामीले कसरी थाहा हुन्छ? सरकारले यसको लागि मेकानिजम बनाइदिनु पर्यो, तब यो डुप्लिकेट डकुमेन्ट बनाउने मान्छेहरू ठाउँमा आउँछन्। जब डकुमेन्ट भेरिफिकेसनै हुन्छ भने त डुप्लिकेट व्यवसाय त बन्द भयो नि त। सो सरकारले पोर्टल या कुनै एउटा भेरिफिकेसन सिस्टम बनाउनु पर्यो। मैले अघि हजुरलाई भनेको, मेरो लास्ट मिटिङमा पनि भनेको छु, एउटा यस्तो सफ्टवेयर बनाइदिनु पर्यो या एउटा यस्तो माध्यम बनाइदिनु पर्यो नेपालका सम्पूर्ण युनिभर्सिटीका डकुमेन्टहरू हामी भेरिफाई गर्न सकौँ। कुनै इमेल हुन्छ या कुनै सफ्टवेयरमा हालिसकेपछि सरकारी मात्र हाम्रो एकाडेमिक डकुमेन्ट मात्र भेरिफाई भएर हुँदैन, हाम्रा यहाँका फाइनेन्सियल डकुमेन्ट, ब्याङ्कका डकुमेन्ट पनि भेरिफाई हुनु पर्यो, ब्याङ्कले दिएका लोनको डकुमेन्ट पनि भेरिफाई हुनु पर्यो र ब्याङ्कले दिएका स्टेटमेन्ट पनि भेरिफाई हुनु पर्यो। यी सबै भेरिफाई हुनुपर्छ र यदि सबै गरिसकेपछि मात्र कन्सल्टेन्सीको सेक्योर हुन्छ। र त्यो यदि हामीले भेरिफाई त्यो सिस्टममा गऱ्यो भने त हामीले के के डकुमेन्ट हाल्यो गभर्मेन्टसँग अलरेडी नै थाहा हुन्छ र भोलि त्यो विद्यार्थीको प्रोसेस एभ्री स्टेप यदि हामी त्यसैबाट मात्र जाने हो भने त हामीले त जेन्युन विद्यार्थी मात्र पठाउँछौँ नि त। र मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्नु छु, विदेशी पढाइ भनेको सक्षम भएर मात्र होइन, एकाडेमिक रूपमा सबल भएर मात्र होइन, तपाईँ आर्थिक रूपमा पनि बलियो हुनुपर्छ। र हामीलाई थाहा छैन, देशलाई पनि थाहा छैन कि कति विद्यार्थी आर्थिक रूपमा सबल भएका विदेश गएका छन्। तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, बेलायतमा बेलायत सरकारले नै उसको विद्यार्थीले है 9700 भन्दा हाम्रो विद्यार्थीले तिर्नै सक्दैन, यिनीहरू त यो ऋणमा पर्छन्, तिर्न सक्दैनन् भन्छ। नेपालबाट 18,000 पाउन्ड तिर्न सक्छु भनेर विद्यार्थी जान्छ। बेलायतको विश्वको सम्पन्नशाली देशले चाहिँ हाम्रो विद्यार्थीले तिर्न सक्दैन भन्छ, तर नेपालले सक्छ भन्छ। भनेपछि यसको मतलब त हामीले त्यो सिस्टमलाई त हेर्नु पऱ्यो नि त। त्यो भनेर मैले बेलायतलाई मात्र फेरि आज इक्जाम्पल दिएँ भने अस्ट्रेलियामा पनि त्यही लागु हुन्छ, क्यानाडामा पनि त्यही लागु हुन्छ। भन्न सकेको हामीसँग फाइनेन्सियली रिसोर्स भएका मात्र जाने माध्यम बनायो भने सायद यो विद्यार्थी जाने लहर पनि रोकिन्छ, कम हुन्छ भनेको मतलब जेन्युन मात्र जान्छन् र प्रब्लम पनि कम आउँछ। अनि बाहिरले पनि हामीलाई हेर्ने बेला के हुन्छ भने ए नेपाल भनेको त्यो देश हो, सरकारले नै यस्तो भेरिफिकेसन राखिदिएको छ कि हामीले त हेर्नै पर्दैन होइन त। नेपाल सरकारले नै भेरिफिकेसनको सिस्टम राखिदिएको छ, जस्तो तपाईँको डकुमेन्ट भेरिफिकेसन, ब्याङ्क भेरिफिकेसन, अब शिक्षा मन्त्रालयको सबै भेरिफिकेसन भएपछि त के भयो भने उनीहरूलाई पनि हेडेक सिद्धियो। र त्यसको बाबत हामी सरकारले चार्ज लिउँ न, विश्वका युनिभर्सिटीहरूलाई त्यो सिस्टम चलाए बाबतको चार्ज लिउँ। हामीले 50,000 विद्यार्थी पठाउँछौँ भने सोच्नुहोस् कति रेभेन्यू जेनेरेट गर्न सक्छौँ। जति एजेन्सी नेपालमा रजिस्टर छन् नि त्यो एप्लिकेसन या त्यो पोर्टल चलाए बापत उनीहरूसँग पनि चार्ज लिउँ होइन त। भनेपछि त्यो एउटा स्टुडेन्ट वेलफेयर, त्यो एउटा सर्टिफिकेट, एउटा सफ्टवेयर या एउटा मेकानिजमबाटै नै हामीले कमाउन सक्छौँ। सो गभर्मेन्टले सानो इन्भेस्टमेन्टले पनि ठुलो अपर्च्युनिटी, विद्यार्थी पनि सुरक्षित भए। भोलि विद्यार्थी मान्नुहोस् न, मैले इन्फर्मल कुरामा भनेँ न हजुरलाई, हरेक देशबाट महिनाको 5 देखि 10 जना विद्यार्थीहरू इन्सिडेन्ट भएको खबर आइरहेछ होइन त। अब त्यो विद्यार्थीहरूलाई नेपाल पठाउन पनि 5,000 देखि 10,000 पाउन्ड चाहिन्छ, फ्यामिली क्यापेबल छैन, चन्दा उठाउनु पर्ने अवस्था भइरहेछ। यसलाई काट्नको लागि स्टुडेन्ट वेलफेयरको आवश्यकता छ, धरौटी होइन। वेलफेयर भयो भने, यदि हामीले यस्तो सिस्टम बनाउन सक्यो भने त्यो वेलफेयरले नै गर्छ नि त। Why not we make some kind of insurance policy for विद्यार्थी? उसलाई केही भयो भने त्यो इन्सुरेन्सले नै कभर गरिदिउँ न। कम्पलसरी विदेश पढ्न जाँदाखेरि उसले कुनै कुनै न कुनै इन्सुरेन्स लिनुपर्छ भन्ने गरौँ न। त्यसले त भोलि उसलाई केही इन्सिडेन्ट भयो भने उसको आमा बुवालाई त यहाँ सजिलो हुन्छ नि त। एउटा विद्यार्थी त्यहाँ केही हुनु भनेको त्यो विद्यार्थी मात्र जानु होइन, उसले लोन लिएको हुन्छ। बाआमाले यहाँ लोन, मैले भने नि 18 लाखको लोन, 36 लाखको लोन यहाँको बाआमाले कसरी तिर्न सक्नुहुन्छ मलाई थाहा छैन। सक्नु भएन भने त उहाँहरू पनि फेरि रोडमा आउनुहुन्छ। यसलाई समाधान भनेको धरौटीले त हामी विद्यार्थीको लागि त अलिअलि दिउँला, तर what about their parents over here होइन? उहाँहरूको लागि सायद हामीले इन्सुरेन्सको एउटा कुनै एउटा व्यवस्था हामीले के गर्न सक्यौँ भने चाहिँ सायद हामीले बेटर वेमा लान सक्छौँ होला। अनि हामी चाहिँ grass is always green other side भन्छौँ क्या होइन। आफ्नो बारीमा भएको चिज चाहिँ हामीलाई लाग्दैन, तर हामी चाहिँ बाहिर किनेर खान्छौँ नि त। हामी साग यहाँ चाहिँ नेपालमा चाहिँ एउटा भनाइ छ कि साग जति बिहानै बेलुका आमाले साग खाँदै भन्छ, तर बेलायतमा हामी साग खोजी खोजी किन्छौँ क्या, बुझ्नुभयो नि। त्यो किन भन्दाखेरि हामीलाई अर्कोमा चाहिँ त्यहाँ संसार के किन छ देखिरहेको छौँ, वास्तवमा त्यो होइन। यहाँको आमा बुवालाई पनि एजुकेट गर्नु पऱ्यो होइन। यो हामीले अहिले मैले एउटा सानो त्यो इनिसिएटिभ लिँदैछु, कुरा पनि हुँदैछ यहाँको म्युनिसिपालिटीसँग। हामी एजुकेट the family first. 10 र 11 12 यो एकदम क्रुसियल टाइम हो। हामीले स्कुल लेभल नै फ्यामिलीहरूलाई एजुकेट गर्नु पऱ्यो। विदेश जाँदा हुने फाइदा होइन, बेफाइदाका कुराहरू गरौँ न। हामीले सुर्तीको बट्टामा, हामीले चाहिँ सुर्ती चुरोटको बट्टामा चुरोट खाँदाखेरि हुने बेफाइदा यो हो भन्छौँ नि। अनि त्यसपछि अलिअलि त मान्छेले जसले बेफाइदा खान्छ त्यसले त खान रोक्छ नि त। त्यस्तै विदेश जानुको फाइदा मात्र होइन, विदेश जानुको बेफाइदा। अब तपाईँहरूलाई म डाटामा भन्छु है। अब यसले चाहिँ सायद 80% नेपालीको आँखा खुल्नुपर्ने हो। नेपाली विद्यार्थीहरू जो ब्याचलर्स पढ्न विदेश गएका छन् नि, म कोहीसँग पनि बेट गर्न सक्छु, 60% अफ देम पढेकै छैनन्।
60%।
Minimum it's go up to 80% है। किन भन्दाखेरि फर्स्ट इयरको त फी तिर्न सक्छन्, सेकेन्ड इयरको फी नै तिर्न सक्दैनन् क्या। So they are dropped out. तर उनीहरू नेपालमा भएको थिए भने नि 36 लाखले त यहाँ गाडी लिएर नेपालमा पढ्न सक्थे। हेर्नुहोस् त, एउटा नेपालको एकदमै फेमस कलेजमा पनि यहाँ 20 लाखमा ब्याचलर्स पढ्न पाइँदो रहेछ 4 वर्षको। 36 लाख तिरेर जान्छ एक वर्षको फी मात्र। त्यो 16 लाखले एउटा बाइक किनेर 4 वर्ष उसले स्कुलमा खाजा खाएर यहीँ आनन्दले लाइफले पढ्न सक्छ क्या। तर हामीले छोराछोरीलाई 36 लाख तिरेर विदेश पढाउन तयार छौँ, तर उसले यहाँ त्यही पैसा एक वर्षको पैसाले यहाँ पढ्छु भन्दा पठाउँदैनौँ। आमा बुवालाई एजुकेट गर्नु पर्यो कि हामी साँच्चै नै छोराछोरीलाई विदेश पढ्न पठाइरहेछौँ कि काम गर्न पठाइरहेछौँ। तपाईँलाई तितो यथार्थ भन्छु, अस्ट्रेलियामा, युकेमा विद्यार्थीहरू असाइलम भिजा, अहिले किन असाइलम भिजा रोक्नुपर्छ भनिरहेको छ गभर्मेन्टले, विद्यार्थीहरू पढ्न छोडेर असाइलम भिजा एप्लाई गर्न थालिरहेछन्। अनि यो त प्रब्लम हो नि त। हामीले त पढ्न पठाएको नि त, एजुकेट होस्, भोलि आएर हाम्रो देशको लागि केही गरोस् भनेर पठाएको हो नि त। यदि हामीले उनीहरूलाई त्यसरी नै पठाउन छ भने त हामी स्टडी होइन क्या, बरु दुवै कतारमा म्यान पावर जसरी पहिला पठाएको थियो नि विद्यार्थीहरूलाई पनि भनौँ, अब तिम्रो 11 12मा नै तिमीहरू पढ्न जाने होइन, काम गर्न जाने हो, यहीँ सिक बरु काम गर्न जाउँ भनौँ। पढ्न जाने भने प्लिज हामीले प्रिपेयर गरौँ। प्रिपेयर कसरी गर्ने?
बेलायतमा पढ्न जान्छ भने बेलायतमा पाइने स्किलहरू के हो, विद्यार्थीले त्यो सिकाउन त। अस्ट्रेलियामा जानुभन्दा पहिला उनीहरूलाई स्किल के गर्नुपर्छ, स्किल अप गरौँ। हामीसँग स्किलै छैन। बच्चाहरूलाई मैले अस्ति पनि इन्टरभ्यूमा भने पानी तताउन आउँदैन, उहाँ गएर काम गर्छु भन्छ। It's a dream नि त। बेलायतमै तपाईँको अनइम्प्लोइमेन्ट 7-8% पुगिसक्यो, त्यहीँका मान्छे काम छैनन्। यदि त्यो इजी गर्ने जब पाउँथ्यो भने त उनीहरूको मान्छे किन काम गर्न जाँदैन थिए? अस्ट्रेलियामा त्यही हालत छ। अब हामीले चाहिँ के विचार गर्नुपर्ने, हाम्रो बच्चाहरूले पहिला स्किल डेभलप गर न। मैले त्यही भएर ट्रेड स्किल भन्छु क्या जहिले पनि तपाईँलाई। यो ट्रेड स्किल सिकेर गयो भने चाहिँ उनीहरू अलवेज सेफ साइड हुन्छ। तर यो भन्दैमा त्यो फेरि एक वर्षको फी तिरेर गएर सेक्योर हुन्छ भन्ने होइन। एटलिस्ट पनि 2 वर्षको फी तिर्न सक्ने हुनै पर्यो र 6 महिनाको चाहिँ उसलाई बस्न खाने पुग्ने पैसा ल्यायो भने चाहिँ त्यो बच्चाले पास गर्न सक्ला। होइन भने यदि फ्यामिलीको क्यापासिटी छैन इन्टायर ट्युसन फी तिर्ने भने मान्नुहोस् त्यो विद्यार्थीले त्यो कोर्स सिद्धाउने भनेको 5% मात्र। बेलायत दुई तरिकाको विद्यार्थी छ। एक प्रकारको विद्यार्थी एकदमै राम्रो छ, जो मास्टर्समा पढ्न गयो नि 2017, 18, 19, उहाँहरूको एकदमै राम्रो छ, एकदमै राम्रो। त्यो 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 चाहिँ कल्पनै गर्न सकिँदैन। अनि ब्याचलर्स जसले पढेर उहाँ सकाए नि तिनीहरूको एकदम राम्रो छ। तर नसकाउने त फेरि 80% छन् नि त, होइन? जसले सकाए तिनीहरूको राम्रो छ, जसले सकाएनन् तिनीहरूको एकदम नराम्रो छ फेरि। किन भन्दाखेरि अब तपाईँले सुन्नु भएको छ नि बेलायतमा पनि अब अर्को गभर्मेन्ट आउँदैछ भनेर। अब most of them working in a care sector. अब गभर्मेन्टले केयर सेक्टरमा हुनेहरूलाई चाहिँ 15 वर्षमा मात्र सेटलमेन्ट दिन्छु भनेको छ। भनेपछि हामीले यहाँबाट पढ्न पठाएको विद्यार्थी बेलायतमा केयरर भएर काम गरिरहेछ। So after 15 years what they gonna have the carer certificate. Bachelors पढ्न पठाएको, बिजनेस म्यानेजमेन्ट पढ्न पठाएको विद्यार्थी अब केयरर हुँदैछ, होइन त? र यदि गभर्मेन्टले भोलि पोलिसी चेन्ज गरेर र तिमीहरूलाई चाहिँ हामी सेटलमेन्ट दिँदिनँ भन्यो भने ती विद्यार्थीलाई आएर यहाँ के गर्ने? यो अवस्था छ। र अरू सेक्टरमा पनि छन्, मैले केयर सेक्टर मात्रै जोडेँ, अरू सेक्टरमा पनि छन्, असाइलममा छन्। Vast majority of student asylum claim गरेका छन् बेसलेस कजमा। र नयाँ गभर्मेन्टले असाइलमलाई घर पठाइदिन्छु भनेको छ। पठाइदियो भने के देशले धान्न सक्छ? गाह्रै छ। सरी मेरा कन्सल्टेन्सीका मित्रहरू, मलाई गाली नगरिदिनु होला, गाह्रो नै छ। विदेश नेपालीलाई गाह्रो नै छ। किन? म तपाईँलाई स्पष्ट रूपमा भन्छु, डिप्रेसनमा जानुको कारण दुईवटा हुन्छ नि त। एउटा आफूले एउटा एम्बिसन सोचेर हुन्छ, म यो डिग्री लिएर यो बन्छु भनेर सोचेर आएको हुन्छ। हाई ग्रेड भएको विद्यार्थी उसको फाइनेन्सियली नै कम छ क्या नेपालीले। अझ पनि हामी बुझिरहेको छैनौँ, अझ पनि हामी प्रमोट गरिरहेछौँ होइन। कति फी छ? 18,000। 18,000 किन दिने? 9,000मै तिर, उहाँ गएपछि कमाउँछ, तिरिन्छ। नेपाली विद्यार्थी बिर्सिनुहोस्, यो दिवा सपना हो। बेलायतमा काम गरेर फी तिर्नु भनेको दिवा सपना हो, अस्ट्रेलियामा दिवा सपना हो। हरेक नेपालीले एक्स्ट्रा काम गरिरहेको हुन्छ, जुन दिन समात्यो त्यो दिन फिर्ता हो। सो यस्तो रिस्कमा पढ्न जाने होइन नि त। र उसले के हुन्छ, उसले फी तिर्न नसकेपछि उसलाई घरमा लोनको पैसा तिर्नु छ, ब्याज तिर्ने पैसा पनि छैन यहाँ। र उहाँ के भइरहेछ, युनिभर्सिटीले फी ले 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 भन्छ। अब विद्यार्थीले के गर्ने, असमञ्जसमा पर्छ। जो अलिकति स्ट्रङ छ, अलिकति जोगड्न सक्छ, असाइलम जान्छ। जो स्ट्रङ छैन, डिप्रेसन र आत्महत्या। कति छ भनेर सोध्नुहोस्, डाटै लिनुभयो भने पनि I think more than 2000 मान्छेहरू बेलायतमा डिप्रेसनमा होलान्। मेरो कनेक्सनमा पनि 40-50 जना मैले भेटेका छु, मैले पर्सनली भेटेको छु, बच्चाहरू डिप्रेसनमै छन्। कारण धेरै छ, हाम्रो सोसाइटी मिल्दैन, कल्चर मिल्दैन होइन, बच्चाहरूलाई एक्सपेक्टेसन धेरै छ। प्लस टू बच्चा पास गरेको बच्चाहरूलाई हामीले सपना नै विदेश जाने देखाइरहेका छौँ होइन। यो सपना अब हामीले विदेश होइन नेपाल भनेर नेपालका कलेजहरू रित्याउने र बेलायतका कलेजहरूमा 40 जनामा 38 जना नेपाली राखेर पढाउने हामी कस्तो संस्कार क्रिएट गरिरहेछौँ। मान्नुहोस्, बेलायतका युनिभर्सिटीहरूमा, म नाम त लिन्न, 10-15वटा युनिभर्सिटी या 20वटा जति युनिभर्सिटी होला जहाँ पर्टिकुलर कोर्समा 40 जना विद्यार्थीमा 30 जनाभन्दा बढी नेपाली छन्। अनि हामीले कस्तो पढाइ दिइरहेछौँ बच्चाहरूलाई, उनीहरूले के सिकिरहेछन्, उनीहरूले भोलि त्यहाँबाट के ल्याउँछन् त? हामी यहाँ आउँदाखेरि के भन्छौँ, मल्टिकल्चरल क्लास, यो युनिभर्सिटी, यस्तो युनिभर्सिटी, कति नेपाली जानुभएको छ युकेमा, युकेका युनिभर्सिटीमा हेर्नलाई।
मेरा कन्सल्टेन्सीका मित्रहरू, सरकारी पक्षहरू, प्लिज युनिभर्सिटी भिजिट गरिदिनुहोस्, फ्यासिलिटी हेरिदिनुहोस् अनि आएर पोलिसी बनाउनुहोस्। सरकारलाई पनि कन्सल्टेन्सीका संस्थाहरूका मित्रहरू प्लिज तपाईँहरू धेरैले त मसँग नै भिजिट गर्नुभएको छ युनिभर्सिटीहरू, तपाईँहरूले देख्नु भएको छ सरकारले पोलिसी बनाइरहनु भएको छ नि, प्लिज हेल्प गरिदिनुहोस्, क्राइटेरिया बनाइदिनुहोस्। 2800 नेपाली जान्छन् कुनै पर्टिकुलर युनिभर्सिटीमा, 2000 जान्छन्, एउटा पनि विद्यार्थीलाई स्कलरसिपको प्रोभिजन छैन। मैले भनेको फुल स्कलरसिप, त्यो पार्सल स्कलरसिप 4-5 हजार पाउन्ड ललिपप त छोडिदिनुहोस्, कतिवटा फुल स्कलरसिप दिन सक्यो? नेपाली विद्यार्थीले युनिभर्सिटी चल्छ, तर युनिभर्सिटीले नेपाली विद्यार्थी स्कलरसिप दिँदैन। यसको बारेमा लबी गर्नुहोस् न, सरकारलाई दबाब दिन लाउनुहोस्, मेरो देशबाट यति विद्यार्थी गइरहेछ, तिमीले कस्तो पढिरहेछ फिडब्याक ल्याऊ भन्नुहोस् न। हामी यो कुरामा लबी गरौँ, सरकारले गर्न लागेको पोजिटिभ कुरामा हामी समर्थन दिउँ र हामीसँग भएको पोजिटिभ कुराहरू सरकारलाई भनौँ र केही गलत भइरहेछ सरकारमा छैन भने let's work together. अब म चाहिँ दुवै पक्षसँग अहिलेसम्म भेटेको छैन, त्यही भएर मैले दुवै पक्षको बारेमा भन्न मिल्दैन। तर मैले देखेको अहिले पनि यो गाँठो कहाँ भइरहेछ भने संस्थाहरू बोल्न खोजिरहनु भएको छ होइन, अनि सरकारले आफ्नो नियम बनाउनु भएको छ। सायद त्यो दुइटा ब्लेन्ड भयो भने अहिले यो देखेका विद्यार्थीका मानसिक तनावका कुराहरू यो त कन्सल्टेन्सीको मित्रहरूलाई पनि थाहा छ नि त होइन, यो कुराहरू भनौँ न त। हजुरले मलाई अहिले सोधिदिनु भयो, मैले भनेँ, तर यो कुरा त मैले हजारचोटि भनिसकेँ। 2016को फर्स्ट इन्टरभ्यू मैले जुपिटर मिडियालाई दिएको थिएँ, हाम्रो सुनिल आचार्यले सोध्नु भएको थियो, हरि सर 11-12मा त मैले विद्यार्थीहरूलाई लन्डन ब्रिजको पुलमा नि भेटेको थिएँ, अब फेरि पनि देखिन्छ भन्दाखेरि मैले भनेको थिएँ त्यो दिन आउनेवाला छ र 21-22मा त्यो दिन आएको थियो। अब पनि सोध्नुभयो भने अबको एक वर्षपछि त्यही दिन आउनेवाला छ। किन भन्दाखेरि 20,000 नेपाल जानु भनेको खुसीको कुरा होइन, किनभने हाम्रा विद्यार्थी पढिरहेका छन् कि छैनन् भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसको त हामीले उदाहरण हेरौँ न, सुरेश सुवेदी दाई हुनुहुन्छ संविधानविद होइन, बेलायतमै पढ्नु भएको छ। हामीसँग पदम सिमखडा दाई हुनुहुन्छ, अहिले चाहिँ हडर्सफिल्ड युनिभर्सिटी अफ चेस्टरमा हुनुहुन्छ दाई होइन, डिन हुनुहुन्छ। दाईले अराउन्ड 40+ मान्छेहरूलाई पिएचडी गराउनु भएको छ, उहाँ पनि नेपाली नै हो। हाम्रो हेमराज शर्मा हुनुहुन्छ अहिलेको एनआरएनको अध्यक्ष, उहाँ पनि बेलायतकै प्रोडक्ट हो होइन त। यस्ता विभिन्न नाम हुनुहुन्छ, अझ मैले त कति दाईहरूको नाम हुन्छ, कति महानुभावहरू हुनुहुन्छ क्या, सक्सेसफुल पर्सनहरू होइन, उहाँहरू पनि त्यही छ। तर उहाँहरूको के छ भने हार्डवर्क, डिटर्मिनेसन होइन, र उहाँहरू जाँदाखेरिको र हामी जाँदाखेरिको फरक छ। मसँगै गएको 2018-19 को भाइ मदन भण्डारी भन्ने हुनुहुन्छ, उहाँले युनिभर्सिटी अक्सफोर्डमा काम गर्नुहुन्छ, यो बेलायतको सानो युनिभर्सिटीमा पढ्नु भएको हो, तर अहिले युनिभर्सिटी अक्सफोर्डमा इलेक्ट्रोनिक्स डिपार्टमेन्टमा काम गर्नुहुन्छ होइन। र त्यस्ता धेरै बच्चाहरू छन् जसले चाहिँ सक्सेसफुल करियर छ होइन, कोही सफ्टवेयर इन्जिनियर हुनुहुन्छ टपमा, कोही मार्केटिङ, कोही सेल्स, तर कति पर्सेन्ट, जम्मा 5% मात्र सक्सेसफुल छन्। 95% of them are in a unskilled job आज पनि होइन। अनस्किल्ड भनेको फेरि मैले डिसरेस्पेक्ट गर्न खोजेको होइन, because सबैजना त सक्सेस हुँदैनन् नि त। तर कति पर्सेन्ट नेपालमा फर्केर आएर पनि आफ्नो काम गर्न सक्छन्, त्यो एकदमै निम्न छ। अब मैले भन्दा अलिकति सरी दाईहरू, मलाई माफ गरिदिनु होला, युकेमा बिजनेस भएकाहरू, युकेमा भएका बिजनेसहरू कतिको फ्रेन्चाइज नेपालमा देख्नु भएको छ? एक्सेप्ट IT, कुनै कम्पनी देख्नु भएको छ नेपालमा खुलेका? हामी केही कन्सल्टेन्सी छौँ र केही आइटीका छ। यो बाहेक युकेमा त धेरै बिजनेसहरू छ नि त, उहाँहरूले चाहिँ आफ्नो फ्रेन्चाइज नेपालमा किन नगर्नु भयो होला होइन? त्यो सक्सेसफुलहरू छ। त्यही भएर बरु नेपाली बिजनेस गएको छ, हिमालयन जावा अहिले अमेरिकामा छ, युकेमा छ, अस्ट्रेलियामा छ, जाँदैछ नि त होइन, तर युकेका बिजनेस आएको छैन। त्यही भएर मैले भन्छु सक्सेसफुल मान्छेहरू धेरै हुनुहुन्छ, बट एकाडेमिक साइडमा हुनुहुन्छ, प्रोफेसनल साइडमा एकदमै कम। सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूले इनिसिएसन लिइदिइरहनु भएको छ। अब यसलाई ऐन बनाएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्दै जाँदै हुनुहुन्छ। तर एकचोटि चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो भने बाहिरको डायस्पोरालाई पनि एकचोटि सोधिदिनु होला के हुँदैछ होइन। अस्ट्रेलियामा काम गर्नेहरूलाई पनि सोधिदिनुहोस्, वेदर अस्ट्रेलियाको के माग छ, कस्ता विद्यार्थीहरू पठाउने हो, त्यो देशले के माग छ क्या होइन। हामीलाई कन्सल्टेन्सीका साथीभाइहरूले पनि के भन्नु पऱ्यो भने हामी के ट्रेडिसनल विद्यार्थी नै पठाउने हो, त्यहाँ देशहरूमा एउटा विद्यार्थीको माग छ, हामीले अर्को पठाइरहेछौँ, यसको बारेमा पनि एउटा बृहत् छलफल गरौँ होइन। र साना बिजनेसहरूलाई चाहिँ नियम गरिदिनुहोस् र उहाँहरूलाई नियमन गर्ने भनेर जुन काम गरिरहनु भएको छ त्यसलाई म गलत भन्दिनँ, त त्यसको एउटा प्रोटोकल बनाइदिनुहोस् अनि गरिदिनुहोस्। र कन्सल्टेन्सीका संस्थाहरूले पनि प्लिज सपोर्ट गरिदिनुहोस्।
होइन? तपाईँ यो त नियमन गरेर फिल्टर भयो भने सबैको लागि राम्रो हो नि त। मेरो बिजनेसबाटै फिल्टर गर्न सुरु गरिदिनुहोस्, पहिला बिचमै आइदिनुहोस्, हाम्रो कम्प्लाइन्स चेक गरिदिनुहोस्, हामीलाई सबै चेक गरिदिनुहोस् र हामीले गलत गरेका छौँ भने हामीलाई के गर्नु पर्छ अब हामीले यसलाई सुधार्नलाई त्यो अवस्था दिनुहोस्। किनभने हाम्रो देश 15-20 वर्ष अगाडिको त्यत्रो सबै गज्याङ मज्याङबाट कुनैले संस्था नगरपालिकाको रजिस्टरको आधारमा चलेका, कहीँबाट चलेका, यस्तो परिधिबाट चलेर आएको थियो नि त। सो एकैचोटि आउँदाखेरि गाह्रो भएको होला। सबैलाई एउटा मौका दिनु, सबैलाई एकचोटि आएर नियमन गरिदिनुहोस्, हरेकलाई नियमन गरेर सबैको कम्प्लाइन्स चेक गरेर अनि त्यसपछि चाहिँ फिल्टर गर्दै लानुहोस्। र फिल्टरेसन भइसकेपछि चाहिँ I think सबैलाई खेल्ने ठाउँ हुन्छ नि त। तर ठुला बिजनेसहरूलाई मात्र बाँच्ने र साना बिजनेसलाई मार्ने काम गर्यो भने भोलि के हुन्छ भने कि पैसा हुनेले मात्र बिजनेस गर्ने, कि गरिबका छोरा बिजनेस हुन नपाउने। जसरी हामीले पहिला चाहिँ देशको सर्वोच्च पदमा चाहिँ राजाको छोरा नै राजा हुन्छ भनेर व्यवस्था एउटा ग्रुपले व्यवस्था चेन्ज गर्ने भनेर चेन्ज गर्यो होइन त। त्यसले चाहिँ हामीले सोचे जस्तो उपलब्धि आएन नि त। त्यसपछि जेनजी चाहियो भनेर फेरि हामीले अर्को व्यवस्था ल्यायौँ नि त। सायद हामीले यस्तो व्यवस्था एउटा हजुरले एउटा व्यवस्था बनाउनु होला सरकारले, त्यो व्यवस्था फेरि अर्कोलाई काम नलाग्न सक्छ। त्यही भएर I think this is the right time, let's do the consultation to the big companies, to the small SME companies होइन, किन साना बिजनेस बाहेक त रोकिँदैन। र जो कम्पनी नभएका एडभाइजरहरू पनि छन् नि त होइन, तिनीहरूलाई। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ, मैले अहिले छुटाएको कुरा, मैले भन्नै पर्ने कुरा, नेपाल तब रहन्छ जब नेपाली कम्पनी चाहिँ स्ट्रङ हुन्छ। हामीले आजको दिनसम्म पनि नेपालको कम्पनीहरूलाई चाहिँ मेकानिजम गर्ने कुरा गरिरहेछौँ, त बाहिरबाट चलिरहेका ब्याग बोकेर नेपालका होटेल होटेलमा जसले सभा गर्ने यी B2B कम्पनीहरूलाई चाहिँ हामीले के गर्छौँ, यसको बारेमा कडा नियम चाहियो। B2Bलाई यसलाई चाहिँ हामीले स्क्विज गर्नु पर्यो। यिनीहरूले डकुमेन्टेसन भ्यालिडेसन कसरी गर्छन् यसको बारेमा नियम बनाउनु पर्यो। मेरो एउटा कन्भर्सेसन भएको थियो एउटा B2B कम्पनीमा, उसले मलाई के भन्यो भने, मैले के भने, तैँले 18,000को युनिभर्सिटी बेचिरहेछस्, नेपालीले 10,000को युनिभर्सिटी बेच्न सकिरहेको छैन, यो त राम्रो होइन नि भन्दा उसले मलाई के भन्यो, हरि जान्छन् त्यसपछि अब त्यो युनिभर्सिटी अर्को वर्ष लिएन भने हामी त अर्को युनिभर्सिटी चलाउँछौँ, हामीलाई के मतलब भन्यो। त्यसको मतलब के हो, they are here for the business, they are not here for the Nepali. हामी नेपाली भन्दा हामीलाई हुन्छ नि त, मलाई एउटा विद्यार्थी मऱ्यो भने मलाई नेपाली भनेर चिन्ता हुन्छ, तर विचार गर्नुहोस् B2B कम्पनीलाई हुनेवाला छैन। त्यही भएर रेगुलेट B2B कम्पनीलाई पनि गरौँ। यो B2B कम्पनीको मैले अहिले पनि सुनेको छैन है, B2B कम्पनीलाई पनि रेगुलेट गरौँ र नेपाली कम्पनीलाई सोधेर विचार गरेर सबै पक्षसँग सल्लाह गरेर सरकारले एउटा नियम ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो। र सरकारले गरेको कुरामा मेरो समर्थन छ, तर सही काम गरेको मान्छेहरूलाई केही पीडा परेको छ भने सायद सरकारले त्यसमा पनि केही कम्पन्सेसन उहाँहरूलाई पनि केही चाहिँ गर्नुपर्छ। धेरै धेरै धन्यवाद हजुर।